दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र यतिखेर हामी सुनसरीको दुअबी नगरपालिका यहाँ वार्ड नम्बर 2 वीरगाउँमा उपस्थित भएका छौँ। पछिल्लो केही दिनमा यस वीरगाउँमा चाहिँ एउटा भयानक घटना घटिसकेपछि पीडित पक्षले यो घटनाको विषयमा हामी पनि बोल्छौँ, मिडियामा हाम्रा कुरा पनि राखिदिनु पर्यो भनिसकेपछि यतिखेर हामी समग्र मिडियाकर्मी साथीहरू उपस्थित भइसकेका छौँ र यतिखेर पीडित पक्षको एकजना व्यक्ति हुनुहुन्छ, उहाँहरूसँग हामी परिचय सँगसँगै कुराकानीलाई अगाडि जोड्नेछौँ। दिदी, हजुरलाई स्वागत छ। यो घटनाको के हो खास कारण, कसरी घटना पुग्यो यो घटना, यसको बारेमा बताइदिनु न।
नमस्कार पत्रकार सबै साथीहरू भाइहरूलाई। कस्तो भने यो घटना एकदमै दुःखदायी, एकदमै यो चाहिँ डाका शैलीमा भएको घटना हो। कस्तो भने मेरो छोराहरू यो बाटोबाट आउँदै थियो, ग्राभेल बाटोबाट, प्रभात चुरामिलको बाटोबाट आउँदै क्रममा चाहिँ ग्राभेल बाटो तपाईँहरूले पनि हेरिहाल्नुभयो। यो ग्राभेल बाटोबाट आउँदै क्रममा अलिकति जिगज्याग भएको मोटरसाइकल, जिगज्याग मात्रै भएको मोटरसाइकल थियो। त्यसरी आउने क्रममा मेरो छोराहरूलाई चाहिँ मेदी हुसनको त्यो छोराहरूले चाहिँ एउटा हेरेर उहाँहरूलाई चाहिँ लाइसेन्स र ब्लुबुक माग्यो। लाइसेन्स र ब्लुबुक मागिसकेपछि मात्रै साधारण त्यहाँ धक्कामुक्का भयो, मात्रै साधारण धक्कामुक्का भएको थियो। त्यसपछि चाहिँ उहाँहरू एकैछिनमा आएर एकदम मेदीको हुलसहितै आएर एकदमै चाहिँ उहाँ घरै भित्र छिरेर एकदम छोराहरूलाई चाहिँ एकदम रड भालाले काटकुट पारेर चाहिँ मेरो काटकुट पारेर चाहिँ एकदम लडाएर चाहिँ आइपुग्दाखेरि त्यतिखेरसम्ममा दुईवटा प्रहरी मात्रै आएको थियो मोटरसाइकलमा, दुईवटा प्रहरी मात्रै आएको थियो। दुईवटा प्रहरीले त त्यतिखेर लगिसक्नु भयो तिनीहरूलाई। लगिसकेको क्रममा हेर्नु यति झडपमा मेरो श्रीमानको हात काटियो, मेरो छोराको कान काटियो। त्यस्तो अवस्थामा यहाँ हेर्नुहोस्, यसरी यसरी यहाँ कान काटिएको छ। तपाईँलाई यहाँ फोटो पनि हेराइदिन्छु, हेर्नुहोस् कस्तो अवस्थामा कान काटेको छ, यस्तो अवस्थामा कान काटेको छ।
यो घटना चाहिँ कतिखेर भएको हो, अलिकति त्यो बारेमा पनि जानकारी दिनु न।
यो तपाईँलाई राति 8:30 9 बिचमा यो घटेको घटना हो। हामीले अलिकति मलाई खोकीको समस्याले एकदम यो भइरहेको छ, एलर्जी। कस्तो भने पटक पटक यो मेदीले आफ्नो गुन्डा शैलीमा आएर चाहिँ होइन धम्काएर तेरो घर आगो लगाइदिन्छौँ, तेरो यस्तो भनेर होइन हामीलाई धम्काएर चारैतिर धम्काएर यसले चाहिँ एकदमै तपाईँलाई भाला यति लामो तरबारहरू लिएर गाउँमा तर्साउने तरिकाले यिनीहरू मेदी डन चाहिँ यसरी आएको थियो। के हो यो? एउटा वडा अध्यक्ष भएर यसरी आउन मिल्छ? त्यसलाई कुन कानुनले त्यसलाई पठाएको छ? त्यो अगर वडा अध्यक्ष हो भनेदेखि यो गाउँको समाज त त्यसको बाटो हिँड्ने समाजै थियो नि त, आउनु पर्थ्यो नि यहाँ, तर किन आएन? आज त्यत्रो भिड मास्क ल्याएर हाम्रो छोराछोरी काटेर तर्साद बनायो किन?
जस्तो घटना चाहिँ अगाडि दिउँसो सामान्य बाइक चाहिँ यो क्रस गर्ने क्रममा अलिकति नजिकै भयो भन्ने कुरामा चाहिँ भएको भन्ने कुरा गरिराख्नु भएको छ होइन।
मात्रै राति मात्रै
त्यस पछाडि चाहिँ त्यो जुन त्यतिखेरै हानाहानको स्थिति भयो अथवा वाद विवादको स्थिति भइसकेपछि चाहिँ प्रहरीहरू आउनुभयो होला। त्यस पछाडि चाहिँ प्रहरीले चाहिँ के भन्नुभयो त्यतिखेर?
प्रहरीहरूले त अब के भन्छ र, प्रहरीहरूले त घाइतेहरूलाई लगिसक्नुभयो, दुईजना घाइतेहरूलाई बोकेर लगिसक्नुभयो। त्यसपछि त अब यहाँ के के भयो महाभारत, एकदम काटमार, एकदम लछर पछर। त्यो सानी ऊ बहिनीलाई पनि चाहिँ तपाईँलाई लछर पछर गरेर त्यस्तो उहाँको पनि त्यो बहिनीले नै पछि भन्नुहोला, म उहाँको कुरा किन भनौँ, तर उहाँले त गुन्डा शैलीमा आएर चाहिँ धम्काएर त्यत्रो 300-400 जनाको मास्क लिएर आएर हामीलाई यो 2-4 घर हुने मानिसलाई चाहिँ धम्काएर हुन्छ? हामी यति पीडित छौँ, यति हामीलाई तर्साद पारिरहेको छ। मेयरले पनि हामीले एउटा हाम्रो वडा अध्यक्षले पनि सहित यो गलत हो भनेर उहाँहरूले पुरो देख्नु सक्नु भएन। किन मेयरले पनि यसलाई चाहिँ मिलाउँ भनेर जानुहुन्छ यो कुरालाई किन?
जस्तो कि कतिजनाको टोली आउनुभएको थियो, जस्तो त्यो झडप हुने दिन चाहिँ रातिको समय भन्नुभयो, कतिजना हुनुहुन्थ्यो जम्मा आउने?
हामीहरू त यहाँको त हेर्नु महिला बढी थियौँ, हामीहरू महिला मात्रै बढी थियौँ यहाँको समूहमा।
हजुर।
बिचमा बसी हामीहरू 25-30 जना मात्रै थियौँ। ल तिनीहरूको समूह त यति हुल बाँधेर आयो, यति हुल बाँधेर आयो। सबैलाई सोध्नुहोस् न, सबैले यहाँ झाँगर समुदाय मुसर समुदाय बढी छ, सबैले हकिकत बताउँछ। त्यति समयमा आएर हामीलाई तर्साएर म बिचमा गएँ, नगर्नुहोस् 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 भनेर मैले रोक्दाखेरि यिनीहरूले मलाई लचर पचर गरेर यस्तो टाटमा मलाई लचर पचर गरेर टाटमा धम्काएर त्यतिखेर मेरो आँखाको सामुन्नेमै मेरो श्रीमानको हात काटियो। अनि म एउटा न्याय माग्नु मलाई इच्छा छैन, मैले न्याय पाउनु पर्यो नि, मैले न्याय पाउनु पर्यो।
त्यो समूहको हुलमा चाहिँ के वार्ड अध्यक्ष पनि आउनुभएको थियो?
वडा अध्यक्ष मेदी हुसेन वडा अध्यक्ष सहितै आउनुभएको थियो।
आउनुभएको थियो हजुर।
तर किन आयो त? त्यसले रोक्नु पर्थ्यो भने, आफ्नो फर्ज निभाउँथ्यो भने त्यसले आफ्नै गाउँमा रोक्थ्यो नि त यो मान्छेलाई। त्यसलाई सबै नियम कानुन थाहा छ नि त, किन त्यसले रोकेन? किन त्यत्रो हुल बाँधेर आयो? त्यसको मोबाइलमा पनि त रेकर्ड होला नि, कहाँ कहाँको मान्छे बोलाएन होला त्यसले। एउटा साधारण यति जाँगर मुसरको समुदाय एक दुईजना थारू भएको मान्छेलाई यसरी हेपेर त्यसले गर्न पाउँछ पटक पटक?
जस्तो वडाध्यक्षले त गाउँको विकास गर्ने, गाउँमा भएका झैझगडाहरूलाई समन्वयकारी भूमिका खेलेर झगडाहरूलाई मिलाउनु पर्ने ठाउँमा वडाध्यक्ष आफै हतियार बोकेर यसरी समुदाय, लक्षित समुदायलाई चाहिँ आक्रमण गर्नुले चाहिँ यो देशको कानुन कति फितलो छ भन्ने कुरा त आदरणीय दर्शकहरूले पनि थाहा पाइराख्नु भएको छ, नेपाली जनताहरूले पनि बुझिरहेका छन्। अब यो जस्तो वडाध्यक्ष नै आउनुको खास कारण चाहिँ के हो? त्यही रेसिपी, सानै रेसिपीलाई हो कि अरू कुनै गोप्य त्यस्तो के छ?
आउनुको रेसिपी के हो र? त्यसले आफ्नो गुन्डागिरी कहिले पनि त्यसले आफ्नो दादागिरी गुन्डागिरी त्यसको त्यो आफ्नो हुन्छ नि जुन एउटा आफ्नो पहिचान वडा अध्यक्ष भएर एउटा गुन्डा शैलीमा त्यसले एउटा अरू पोइन्ट पाएको छ। एउटा वडा अध्यक्ष बन्नु नै त्यसलाई ठुलो एउटा शक्तिको रूपमा यसले लिएको छ। अझ शक्तिको रूपमा नलिएको भएदेखि किन आउँथ्यो गाउँ छिर्नु? त्यसले आफ्नै वडामा त्यसले आफ्नो केटाहरू हुन्थ्यो, पुलिस पर्सन त त्यसले आफै नै कल गरेर बोलाउनु सक्थ्यो नि। त्यो घटनामा यहीँसम्म ल्याउनु पर्थ्यो त्यसको हुल। त्यस
उसले त त्यो घटनालाई मिलाउन सक्नुहुन्थ्यो होला दुवै पक्षलाई चाहिँ खास कारण के हो भनेर।
मेरो भन्ने पनि चाहना यही हो, वडा अध्यक्षले मिलाउनु पर्थ्यो, यो भित्र माहौलमा आएर यस्तो गर्नु हुँदैन भनेर उसले छुट्याउनु पर्थ्यो। तर त्यसले
जस्तो वडाध्यक्ष चाहिँ कुन पार्टीको हुनुहुन्छ र यहाँभन्दा अगाडि पनि वडाध्यक्षको त्यस्ता घटनाहरू अगाडि थिए? वडाध्यक्षको यस्ता काण्डहरू अथवा घटनाहरूमा समावेश हुनुहुन्थ्यो?
त्यसको इतिहास पल्टाएर हेरौँ न थानामा त्यसको रेकर्ड कति होला, त्यसको छोरा त्यसको भतिजा त्यसले कति त्यसको त्यो इतिहास पल्टाउनु म यही चाहन्छु। मैले थानामा पनि यो कुरा राखेँ, थानामा पनि मैले यो कुरा राखेको छु, त्यसको इतिहास पल्टाउनुहोस्।
जस्तो इलाका प्रहरी कार्यालयमा दुहबीको यो जुन कार्यालयमा तपाईँहरू निवेदन दिन जानुभयो होइन, घटना यो किसिमको भयो भनिसकेपछि प्रहरीले चाहिँ तपाईँहरूलाई कस्तो खालको प्रतिक्रिया दियो, के भन्यो तपाईँहरूलाई?
प्रहरीहरूले के भन्नुहुन्छ भने इन्भल्भ छैन, मेदी इन्भल्भ छैन, हामीले स्वयं देखे भन्नुहुन्छ। मैले के भने भने तपाईँहरू ढिलो आउनुभयो, मैले भने उहाँहरूसँग मैले कुरा राखेँ, हेर्नुहोस् तपाईँहरू त आउनु भएको थियो तर तपाईँ ढिलो आउनु भएको थियो। हाम्रो जब हामीलाई कुटकाट गरिसकेपछि उहाँहरू आउनुभयो, तपाईँ पछि बिचमा पसेर भन्नु दुवैतर्फलाई मिलाउनु भयो, तर झगडा भइसकेपछि आउनुभयो,
जस्तो प्रहरी चाहिँ झगडा भइसकेपछि आएर चाहिँ उहाँ चाहिँ संलग्न हुनुहुन्न भन्ने खालको दिनुभयो।
एकदमै एकदमै चाहिँ यो बाटोबाट उहाँहरू जब आइसकेपछि मेदी यसरी साइड लागेको छ, मेदी हुसेन त्यसरी साइड लागेर चाहिँ त्यसरी हामीलाई चाहिँ त्यसले बारम्बार तर्साउने, बारम्बार उ गर्ने। योभन्दा म 2 वर्षको पनि घटना भन्छु, हुन त यो कुरा नभन्नुपर्ने थियो, मलाई त्यो दिनले पनि मलाई भनौँ न मेरो छाती पोल्छ। त्योभन्दा 2 वर्ष अगाडि मेदी हुसेनको भतिजाले चाहिँ मेरो 60-70 वर्षको मेरो ससुरालाई यो बाटोमा हिँड्दै क्रममा त्यहाँबाट आउने क्रममा यो के भन्छ जनहरू खोज्ने क्रममा मेरो सासू र ससुरालाई पनि कसरी हिर्काएको छ। त्यतिखेर पनि मैले न्याय पाइनँ, त्यतिखेर पनि मैले जाँदाखेरि त्यो केसलाई ढिसमिस गरियो। बारम्बार यिनीहरूले यसरी चाहिँ आफ्नो गुन्डा शैली गरेर चाहिँ मलाई चाहिँ एकदम लाग्छ थाना इलाकाले पनि यो चाहिँ यसले गम्भीर तरिकाले सोचिदिनुपर्छ। वास्तवमा यहाँको हामी यो जुन विभिन्न जातिहरू या समुदायहरू बसेको छौँ सबैले चाहिँ न्याय पाउनुपर्छ।
भनेपछि यो गाउँ सुरक्षित छैन।
छैन, हेर्नुहोस् न घर त्यहाँनिर ताला आएर गएको छ।
यो जस्तो घटना भएको घरमा चाहिँ के अहिले त्यहाँको अवस्था कस्तो छ? त्यहाँको परिवारहरू
त्यहाँको परिवारहरू सबै डराएर अहिले उनीहरू गइसकेका छन् आफ्नो बजारमै व्यवसाय गरेर कुखुराहरू काटेर घरै छोडेर जानुभएको छ।
भनेपछि घरै छोडेर जानुभयो।
अहिले आएको छैन त,
अहिले
जस्तो घटना यत्रो भइसक्दा पनि तपाईँहरू चाहिँ
अहिले आएको छैन।
हजुर, अगाडि आउनु न थोरै,
अब तपाईँहरू
अगाडि त आउँछु, मलाई त बोल्नले डर लाग्छ नि।
यत्रो घटना भइसकेपछि चाहिँ न्यायपालिकामा जानुभयो होइन,
डर लाग्छ है। तपाईँ पनि यो गाउँकै हुनुहुन्छ?
हो, मेरै घर यहाँ हो।
उहाँको झन् साह्रो घरमा छिरेर सबै भनिदिनु न,
हजुर।
पहिला नि कुन कति यो केटाकेटी ढाँइ ढुइ गर्दै थियो नि, मलाई नेपाली बोल्न अलिक गाह्रो हुन्छ कि म थारै साह्रै भाषा बोल्नु।
थारै भाषा चाहिँ बोल।
हजुर।
त कुन कति मेरो कुन बच्चा नै त
नेपालीमै भनिदिनु।
नेपालीमा आएसम्म।
नेपालीमा आउँदैन त, थारै भाषामा ढाई ढुई करे के एकदम नि बच्चन कहाँ कहाँ करे त दौने हमें यही पहिना सुरु में नहीं तो हमरो श्रीमान छले टीवी देखे।
थारू भाषा चाहिँ बोल नि त, थारू भाषा चाहिँ बोल।
आ हाँ हमहूँ हाँ यहाँ यो घरमा कराउन थाल्यो।
श्रीमान चाहिँ टिभी हेर्दै हुनुहुन्थ्यो, बच्चा बच्ची कराउन थाले। हजुर,
कुन कची त हमें दखते दखते इन्हें अपन घर खोली के तो एते से ओते गाड़ी एकदम 4-5 टा एकदम नि आ एते ढाई ढुई करे।
भनेपछि हेर्दा हेर्दै हेर्दा हेर्दै गाडीहरू ढाइढुइ गर्दै आउनुभयो, तपाईँहरू ढोका खोलेर आउनुभयो बाहिर।
हाँ हेर्दै हेर्दै हाँ गाय नहीं पहिला गाड़ी ठाडो मारल छलै त हमें अपन घर से एनी नि तो हमें देखने ढाई ढुई करे के ओते दौने दौने कुन हेली ओकर घर में कहीं जाके दखते एनी आ छौड़ी बच्चा एकदम नि काने मरा देलका कि मरा देलका कहीं जाके।
तपाईँले देख्नुभयो। एकदम अब मरिने भयो भन्दै बच्चा बच्ची कराए।
हाँ हाँ बच्चा बच्ची कराए हालो। हामी त नेपाली आउँदैन त थारू भाषामा बोल्छु नि त्यही त।
हजुर, हामी बुझ्दैछौँ।
हाँ वएह कुन कची त हमें दौगनै एने त हमरा डर लगली इम्हर आवे न त हमें अपन फर्की खोलने ढोको खोलने दौगनै फेन हम अपन श्रीमान के कहे नि जे चल ओते सुस्मिता के मरा देलकै नहीं सुस्मिता के तब दियो जना दौगनै नहीं त हमर बौक डेटी लाठी ठेंगा कुछ न ओहिनंगे एले ओहिनंगे एले।
ठिक छ, घटना त्यो भएको रहेछ।
आ हमहूँ फेन घुरी के जाके हमर बेटा सुतलो छलै वएह ओकरो का टीवी देखे अपन कोठा में।
हजुर ठिक छ, उहाँसँग थोरै कुरा गर्छौँ ल।
हाँ तबे हाँ
के भएको थियो त्यो दिन?
म त उता टाढा बसेको छु, उताबाट हेर्न ऊ सुनेको त हल्ला खल्ला सुनेर आएँ त एकैचोटि त्यो केटाले लडेको हेरेको, एउटा गाउँको केटीले बोकेर राखेको।
उहाँलाई त त्यति थाहा छैन।
अनि मैले आएँ त आउने बित्तिकै म भन्छु मेरो नाति खै छ, उनीहरू भने उसलाई पनि कुटो खै अब कता गयो अब।
ए, तपाईँको नातिलाई पनि कुटेको थियो?
अनि उसँगै थियो।
काटेको छ, कान काट्ने उनकै नाति।
अनि मैले भने कि बिना म नजानेर त्यतिकै मेरो नाति यहाँ आउँछ नि जति बेला पनि, मैले भने कि उसलाई पनि यहाँ छ कि के। अनि मैले सोधेँ कि मेरो सुशान्त खोइ, त उसलाई पनि कुट्यो, खोइ कता छ। अनि त्यसलाई म बेहोस हेर्दा म पनि सोचेँ अब मेरो नातिलाई अब कस्तो छ। अनि यताउता खोज्छु अनि ढिलो आएछ पुलिसहरू। अनि आयो त मैले भने कि एकदम ढिलो आउनुभयो, ढिलो आउनुभयो, किन ढिलो आउनुभयो? त उनीहरू भन्नु के ढिलो त आयो अब के गर्नु, फोन गर्दैछु, तपाईँहरूको नम्बर छ भने तपाईँहरू पनि गर्नुहोस् फोन। अनि यता आउँछु, अनि एकछिनमा मेरो नाति आयो। अनि त्यसको हेर्छु कानमा एकदम खुन जान्छ। मैले त्यसलाई यसरी छुन्छु जे रे के भयो, त्यो मलाई नै गाली गर्छ, नगर्नु। त्यसलाई त रिस थियो, अघि कुट्यो, पहिले कुट्यो जे छोडाउँदाखेरि उसलाई कुट्यो, एकदम कुट्यो, एकदम कुट्यो।
हजुर,
त्यसले काट्न अलिक कसैले काटेको हुन्छ त देखिन्छ, त कुटेको त हेरेको छैन नि। त्यसलाई यति कुटेको छ, यति कुटेको छ।
तपाईँको नातिलाई साह्रै धेरै कुटेको छ।
कुट्न त उसलाई कुट्दै थियो, यसलाई बचाउन गयो नि, त्यसलाई कुट्यो, सब अरूले बचाउन आयो त्यसलाई पनि कुट्यो, सब बचाउन डरै कुटेको छ त्यसलाई।
ए, बचाउन जाँदा तपाईँको नातिलाई पनि डह्रै कुटेको छ। हजुर, जस्तो त्यत्रो धेरैजना मान्छेहरू आएको हुँदाखेरि यहाँनिर बा तपाईँहरूकै छोरा नातिहरूकै पो गल्ती थियो कि त्यही भएर आएको थियो कि के थियो त्यसमा चाहिँ?
अनि त्यहाँ बाटोमा अब के भयो, के कहानी के कुरा भयो, तिनीहरूले भन्यो कि
हजुर, जस्तो सुकै फेरि झगडा भए पनि खासमा त मिल्नुपर्ने हो, यसरी मान्छेले
त मिल्नु पर्यो त, पहिला
मिल्नु पर्यो नि त,
काटाकाटै गर्नुपर्ने त होइन
त आउनु पर्थ्यो नि त, यहाँ घरभित्र छिर्न आउनु पर्यो नि त।
बाटो घरभित्र छिरेर चाहिँ जताभावी त्यतै त्यसरी गर्नु मिल्दैन नि त।
हो।
कुन कानुनले त्यसलाई दिएको छ? बाटोमा जे भयो होला उसको बाउलाई बोलायो होला त
बाटोमा जे भयो त भयो,
हजुर,
कमसे कम त पुलिस पर्सनको फोन नम्बर त एनी टाइम त्योसँग हुन्छ नि त, एउटा वडाध्यक्षसँग कमसेकम उसलाई यस्तो भएछ भनेर भन्नुपर्ने थियो।
अनि त्यति मान्छे कहाँबाट आयो त?
भनेपछि कतिजना जम्मा घाइते हुनुभएको?
यहाँ घाइते भएको त देखिने भनेको त तपाईँले हेर्नु, काटिने कुटिने भनेको त एउटा मेरो श्रीमान, एउटा मेरो छोरा
उनीहरू त कुट्दै भाग्दै गर्यो।
हजुर,
अनि विशाल चौधरी। अन्य घाइतेहरू त यसो चोटपटक साधारण लाग्नेहरू त यहाँ पाप्रा उफिन्ज लाग्नेहरू त थुप्रै।
भनेपछि ग्याङ फाइटै जस्तो भएछ है, युवा युवा दुईटा गाउँको चाहिँ।
बढी युवा थिएन, बढी महिला थियौँ हामीहरू, बढी महिला थियौँ।
हजुर, होइन है,
उहाँहरूले पनि हामीलाई जता पनि
सामान्य त्यो बाटोको पछाडि
भनेपछि सामान्य बाटोको सानो झगडालाई चाहिँ यहाँनिर त्यसलाई नै ठुलो इस्यु बनाएर उताबाट धेरै मान्छे आयो भन्नुहुन्छ तपाईँहरू।
डकैती परेर।
मात्रै त्यति मात्रै आएर चाहिँ उनीहरूले एक्कासी आक्रमण गर्नु, त्यसरी कुटपिट गर्नु, एउटा वडा अध्यक्ष भएर।
जस्तो योभन्दा अगाडि पनि घटना भइसकेको रहेछ वडाध्यक्षकै संलग्नतामा होइन, यहाँका बुद्धिजीवी समाजसेवीहरू जो हुनुहुन्छ उहाँहरूको सक्रियतामा चाहिँ त्यसलाई कानुनी बाटोमा पार लगाउने प्रक्रियामा चाहिँ तपाईँहरू जानुभयो कि जानु भएन? त्योभन्दा अगाडि पनि यो घटना त भइसकेको रहेछ, यो विषयमा चाहिँ के रह्यो?
यसलाई चाहिँ अलिकति म थोरै क्लियर पार्न चाहन्छु।
हजुर
मेरो नाम महालक्ष्मी शाह हो, घर मेरो दुबी बजारमै हो।
हजुर
उहाँहरू पीडित महिला, म एउटा सर्भ नेपाल भन्ने एनजिओ चलाउँछु, त्यसको म अध्यक्ष नै हुँ। उहाँहरू मनिर आउनुभयो महिलाको नाताले।
हजुर
उहाँहरू पीडित, श्रीमान काटिएको छ, छोरा काटिएको छ, समाजमा अरू पनि छोरा समान जस्तो मान्छेहरू काटेको छ, भतिजा नै भयो भन्नु न।
हजुर हजुर
उहाँहरू पीडित, तर उहाँहरूको जाहेरी थानामा दर्ता भएन। मेरो रोल चाहिँ कहाँ भयो भने उहाँहरू आउनुभयो, दिदी तपाईँहरू हिँडिदिनु, समाजको मान्छे, हाम्रो जाहेरी दर्ता भएन, हामी पीडित भयौँ अनि हाम्रो सुनवाई भएन भन्दाखेरि हामीले के पहल गर्यौँ भने स्पेसली हाम्रो लगायतको टिम समाजको कुरा आउँदा म समाज हामी आयौँ है, हामी सामाजिक प्राणी हौँ, समाजमा नै बस्छौँ, हामीले बिहे वर्तमानको मात्रै पार्टी खानु हुँदैन। एउटा समाजको जब विपन्न वर्गको मान्छेको सुनवाई हुँदैन थाना इलाकामा, हामीले भोगेको छौँ र उहाँहरूले पीडितहरूले पनि भोगिराख्नु भएको छ। 13 दिन घटना चैत 11 गते राति 8:30देखि 9:30 बजेको घटनाको क्रममा म थिइनँ, म त बजार बिचोकको मान्छे हुँ। तर के भइदियो भने जाहेरी दर्ता नहुने क्रममा हामी समाजको मान्छे गएर इन्सपेक्टर साहब जाहेरी किन दर्ता हुँदैन, उहाँहरू पनि त पीडित मान्छे हो भन्दाखेरि उहाँहरूले ठिकै छ, मेहदी हुसेनको नाम काटेर ल्याउनुहोस्, जाहेरी म दर्ता गर्छु भन्नुभयो। हामी कन्फ्युज छौँ। तपाईँहरू पत्रकार मिडिया हो, तपाईँहरूको प्रश्न चाहिँ हाम्रो सत्तापक्ष सरकारले बढी सुन्छ, यो गृहमन्त्रीजीसँग र प्रधानमन्त्रीजीसँग अलिकति क्लियर पारिदिनुहोस् त, हामी नेपालको नागरिकले यो बुझौँ के वाडा अध्यक्षको इन्स्ट्रक्सनमा इलाका चल्ने हो, को इलाकाको इन्स्ट्रक्सनमा वाडा चल्ने हो, र के एउटा वाडा अध्यक्ष उहाँले आफ्नो बाउको सम्पत्तिबाट पाउनुभयो कि हामीले नेपालको यो वार्डको नागरिकले भोट दिएर उहाँलाई वाडा अध्यक्ष बनाइयो? तपाईँहरू प्रत्यक्ष यहाँ उदाहरण हेर्नुहोस् त, उहाँले यही बाटो हिँडेर छाताबेली पुगिन्छ, 9 नम्बर वार्ड उहाँको वार्ड, त्यो यहाँ वार्ड उहाँले पिचिङ गरेर मजाले बनाउनु भएको छ। तर यो एन्ट्री बाटो यो चौधरीको हो, उराउको हो, यिनीहरू मजदुर हुन्, यिनीहरूलाई मतलबै छैन भनेर यो बाटो कहिले पनि पिचिङ भएन। एउटा नमुना वाडा अध्यक्ष भन्न सक्नु भएन। उहाँले अघि पीडितले भन्नुभयो नि, तपाईँले प्रश्न गर्दा नानीदेखि लागेको बानी कहिले पनि छुट्दैन क्या। म सानैदेखि भगवानको भक्ति पूजा गर्छु भने बुढेसकालमा पनि भक्ति पूजा नगरिकन मलाई चेन पाउँदैन भने नानीदेखि लागेको त्यो थर्काउने डन दादागिरी त्यो माफिया जस्तो मान्छेको अहिले उहाँको उमेर होला 55, 50, 55, त्यो छोड्दैन होला। यति मात्रै होइन, तपाईँहरू आफै देख्नुहोस् त, प्रहरीले किन यतिखेर देखेर पनि आँखा चिम्लिराखेको छ, आँखा चिम्लेको स्थिति छ। छाताबेली 9 नम्बर वार्डको मान्छे राति आउँछ 2 नम्बर वार्डमा घर घेराउ गरेर गुन्डा शैलीमा 100-200 को सङ्ख्यामा मान्छे घरेलु हात हतियार लिई सोध्नुहोस्,
100-200 जना नि मान्छे आएको।
100-200 जना आएको मान्छे त्यतिखेर।
त्यत्रो सङ्ख्यामा आउने उहाँ नेतृत्व गरेर आउने भन्नु, उहाँहरू झुटो बोल्नुहुन्न होला।
हामीले कसरी आँट गऱ्यौँ होला, हामी भागेनौँ त्यतिखेर, नभाग्नु, हामी भागेको भए पछाडिबाट हामीलाई सबै सुताइदिन्थ्यो, मारिदिन्थ्यो तिनीहरूले।
त्यो नानी सुस्मिता उहाँहरूको भनाइअनुसार हामी पनि भोलिपल्ट आयौँ, एनजिओहरू आयौँ, हेर्दाखेरि हामीले पनि बुझ्दाखेरि ती नानी एकजना नाबालक छिन्, नाम आउट नगरौँ, उसले मेरो दादा काट्यो, समाज आउनुहोस्, त्यतिखेर उसको घरमा मम्मी बुवा थिएनन्, आउनुहोस् मेरो दादा र दादाको साथी रगत रगत भएका छन् तल भुइँमा आउनुहोस् मर्यो भनेर भन्दाखेरि उनीहरूले ती नानीलाई पनि हात तानेर घर पछाडि लगेका रहेछन्, दुर्व्यवहार गरेका छन्। ती जाहेरी पनि हामी कहाँ दिने हो त?
ए भनेपछि महिलामाथि त्यो बहिनीमाथि पनि
त्यो नाबालिकामाथि दुर्व्यवहार गरेका छन्।
हजुर हजुर,
अब भन्नुहोस् यो जाहेरी हामीले गएर कहाँ दिने हो? रुखमा दिने हो, वाडा कार्यालय दिने?
जाहेरी लिए अहिलेसम्म जाहेरी लिएको छैन?
जाहेरी लिएको छ, हिजो जाहेरी दर्ता भयो, 13 दिनपछि जाहेरी दर्ता भयो।
कति दिन पछाडि?
त्यो पनि दुबी समाजको मान्छे है, दुबी समाजको बौद्धिक तर्फको मान्छे गएपछि जाहेरी दर्ता भयो। तर जाहेरी दर्ता हुने बित्तिकै 1 घन्टाको भित्रमा जो हामी गएको थियौँ जाहेरी दर्ता गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्ने म लगायतका मान्छेहरूको नाम त्यहाँ जाहेरीमा दिएको छ। अब तपाईँ मलाई बताइदिनुहोस्, राति चैत 11 गते
मलाई उहाँहरू सहयोग गर्ने जुन हाम्रो उहाँ हुनुहुन्छ महालक्ष्मीजी, उहाँहरू सरोज डाक्टरहरू हुनुहुन्छ, उहाँहरूको धरी नाम चाहिँ यो मान्छे चाहिँ एउटा चाहिँ भनौँ न त्यसलाई के शब्द भनौँ, त्यसलाई एउटा डिजाइनरको रूपमा लिएर उहाँहरूलाई अहिले मलाई सहयोग गर्ने व्यक्तिहरूको नाम धरी त्यो जाहेरीमा दिएको छ भने कहाँसम्म सत्य होला?
ए फेरि अर्को जाहेरी भयो कि?
फेरि अर्को जाहेरी चाहिँ रातारात यिनीहरूले चाहिँ बनाएर चाहिँ रातारात यिनीहरूले यसरी गर्न चाहिँ पाउँछ। त्यसलाई अझ अहिलेसम्म त्यो उसलाई पक्राउ गरेको छैन। हाम्रो उल्टै हाम्रो दुईटा चाहिँ भाइ भतिजालाई चाहिँ पक्राउ गरेर राखेको थियो।
घटनाको दिन मान्छेलाई अब प्रहरी थिएन, प्रहरी घटनापछि आएको छ। तपाईँ तस्बिर नै बोल्छ है, तस्बिर कहाँ छ कि तस्बिर दिनु न। मेहदी हुसेनले स्वयं प्रहरीलाई कुटिराखेको छ, यहाँ हेर्नु तस्बिर। मेहदी हुसेनले स्वयं प्रहरीलाई कुटिराखेको छ, तर प्रहरी के भन्छ, मेहदी हुसेन हुनुहुन्न है, पाहुना जानु भएको छ।
यो चाहिँ कहिलेको कुरा हो फेरि?
योभन्दा अगाडिको कुरा हो। उहाँले छाताबेलीमा आफ्नै वार्डमा, त्यो पनि उहाँले अहिले अदालतबाट 50,000 धरोटीमा बाहिर निस्किनु भएको छ।
आफ्नो यो त्यो व्यक्ति निक्लिएको छ अहिले फेरि।
उहाँको अदालतमा कति मुद्दा छ, थाना इलाकामा कति छ एसपी र सिडिओ आउँदा हामीले भन्यौँ, सर तपाईँले कुनै व्यक्तिको इतिहास निकाल्नुहोस् न, 10 वर्षको इतिहास निकाल्नु।
उ त्यो हात पनि काटिएको रहेछ है, तल देखाइदिनु त।
हात काटेको छ, टाउको फुटेको छ, मान्छे तपाईँको मर्ने स्थितिमा छ।
अनि फेरि यो एउटा कुरा यो यस्तो सुन्नु,
यहाँ हेर्नु,
अनि एउटा कुरा यो मेरो त्यो छ नि सुशान्त भन्ने, त्यसलाई भन्छ आज नै भोलि काटिएदिन्छु, त्यसलाई
मान्छेको हात खुट्टा चलिरहेको छैन। यहाँ
ए भने धम्की फेरि तपाईँको नातिलाई
आज न भोलि काटिएदिन्छु। अनि अरू एउटा छिमेकी उता छ, त्यसलाई पनि घर देखाउँछ, यही हो फल्नाको घर, उसलाई आज
तपाईँ आफै सोच्नुहोस् न,
उसको घरमा कति मान्छे छ
न भोलि काटिएदिन्छु।
यहाँका मान्छे ताला लाएर,
के फेरि भन्छ,
धम्की आइराखेको छ है।
धम्काइराखेको छ।
फ्याक्ट्रीसम्म त्यसले बोलिराखेको छ कि तँ केटाले आज न भोलि काटिएदिन्छु। जब उनीहरूलाई यहाँ आएर
घरमा ताला लाएर चप्पल समेत खुट्टामा नलाइकन मान्छे भागेका छन् भने तपाईँहरू आफै सोच्नुहोस्।
किनेर कुटेको छ, काटेको छ, फेरि उनीहरूले नै यस्तो दिन्छ।
लोकतन्त्र आयो, गणतन्त्र आयो, स्थानीय सरकार आयो, तर यहाँको माफिया डन गुन्डाहरू त आफ्नो शैली पनि चेन्ज भएनन् अहिलेसम्म। त्यही भएर यिनीहरू पीडित हुन्।
भनेपछि तपाईँहरू लागि पर्दाखेरि तपाईँहरूलाई नै धम्की आउने अथवा के छ?
हामीलाई नै मुछिदियो, योजनाकार बनाइदियो।
उहाँहरूलाई नै अहिले जारी दिएको छ, यिनीहरू पनि त्यो अपराधमा सङ्गठन छ यिनीहरूको भनेर।
यत्रो दिन उनीहरूको जाहेरी सुरुमा यहाँ सुन्नु, राति 11 गते चैत 11 गते घटना घट्यो। चैत 12 गते बिहान 9 बजे मेहदी हुसेनले इन्सपेक्टर साहबको टेबलमा जाहेरी राख्नुभयो। उहाँको त कोही काटिएको छैन, मारिएको छैन, तर उहाँको त श्रीमान काटिएको छ नि, छोरा काटिएको छ नि, समाजका मान्छे काटिएका छन् नि।
छोरा मेरो काटिएको छ,
उहाँहरू त हस्पिटल कुद्नुभयो 4 दिनसम्म, पैसा खोज्नु पर्यो, इलाज गर्नु पर्यो, मान्छे जोगाउनु पर्यो, सास दिनु पर्यो। त्यसपछि 4 दिनपछि उहाँले थाना जाँदाखेरि सर ती माफिया ती डनलाई ल्याउनुहोस् कारवाही गर्दा भन्दाखेरि तपाईँ यहाँबाट गइहाल्नुहोस्, मेहदी हुसेन छैन भनेर कसरी इन्सपेक्टर साहबले लडेन भन्नुभयो। त्यही भएर हाम्रो माग छ यो सरकारसँग,
ए भनेपछि प्रहरीले चाहिँ जाहेरी लिने बेलामा यो अध्यक्षज्यूको नाम हटाउनुहोस्
प्रहरीले पहिले हटाउनुहोस्।
हटाउनुहोस् लिने, उहाँ
अनि मात्रै लिन्छौँ हामी भनेर।
तर उहाँले नाम हटाउनु भएन।
छैन भनेर त्यसो भन्नुहुन्छ।
उहाँले नाम नहटाउँदा उहाँलाई जतिजना हामीले सहयोग गऱ्यौँ, हामीहरूको सुन्दैछौँ, हामीहरूको नाम मुसेर हिजो बेलुका जाहिरी लगिदिएको रहेछ। अब यहाँ त एउटा डन मात्रै छैन नि, मेहदी हुसेन मात्रै छैन नि, उहाँलाई सहयोग गर्ने एकजना तैयब हुसेन जो खनारको रहेछ, उहाँसँग खनारको मान्छे आएर थानामा गएर हेर्नुहोस्, दिनमा दिनभरि बसिराख्नुहुन्छ, इन्सपेक्टर साहबलाई घुर्काइराख्नुहुन्छ, मेहदी हुसेनको नाम काट्न भन्नुहोस्, नत्र म उहाँलाई सहयोग गर्ने सबै मान्छेलाई मुस्छु, हामीलाई चिन्नु भएको छैन। 12वटा के अरे
12वटा डिबिया भन्नु।
डिबिया बाल्नुपर्छ, म मेहदी हुसेन को हुँ र तैयब हुसेन को हुँ तिमीहरू चिनिराख। यसको मतलब के हो?
जस्तो मेहदी हुसेन त योभन्दा अगाडि पनि विभिन्न घटनाहरूमा संलग्न हुनुहुँदो रहेछ होइन।
हजुर हजुर, अहिले 50,000 धलौटीमा निक्लेको छ त्यो व्यक्ति अहिले।
तपाईँ अब जस्तो तपाईँ यही क्षेत्रमा एउटा सभ्य नागरिकको हिसाबले र एउटा चाहिँ समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढिराख्नु भएको छ होइन। त्यो घटना भइरहँदा पनि योभन्दा अगाडि चाहिँ तपाईँहरूले के कदम चाल्नु भएको थियो, किन चाल्नु भएन? त्यो घटना यो घटना निम्त्याउन सक्छ है भन्ने एउटा आकलनले चाहिँ त्यो कदम किन चाल्न सक्नु भएन त्यतिखेर?
हामीले कसरी कदमका चाल्न सक्छौँ? कसैले चाल्न सक्दैन, किनकि देशको कानुन नै फितलो छ। प्रहरी इन्सपेक्टरहरू खुद माफियासँग डनसँग डराउनुहुन्छ।
प्रहरी।